अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार, भन्छिन आमाको नयाँ 117औं भागमा स्वागत गर्छु म यशोदा। आज लोकपर्व बडा दशैं 2077 को महाअष्टमी। तपाई हाम्रो घर आँगनमा भित्रिसकेको लोकपर्व बडा दशैं सुरक्षित रूपमा स्वस्थ भएर मनाउनुहोला। लोकपर्व बडा दशैंको धेरै धेरै शुभकामना। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषय वस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले हजार दिने आमाको खानामा अण्डाको महत्व र यसका विविध परिकारका बारेमा छलफल गर्यौं। कार्यक्रममा आज हामी स्वास्थ्य संस्थामा नै सुरक्षित रूपमा प्रसुति गराउनु पर्ने सन्देश समेटिएको नाटक श्रृंखला
केही हुँदैन। स्वास्थ्य चौकीमा पनि हामी आउँदैछौँ भनेर अघि नै फोन गरिसकेको छ।
अनि साबुन पानीले हात धुनै पर्ने जोखिमपूर्ण अवस्थाहरूको बारेमा विभिन्न प्रदेश एवं पालिकावासीको अनुभव पनि सुन्नेछौं।
फोहोर कुराहरू छोएपछि खानपानका कुराहरू चाहिँ गर्दाखेरि हात धेरै पटक नै धुनुपर्छ। 20 सेकेन्ड अझ भनेको छ हैन, मिची मिची हात धुनुपर्छ साबुन पानीले भनेर।
त्यसै गरी साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूका बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
हामीले यसलाई एउटा सञ्जीवनी सम्झेर चाहिँ साबुनलाई सधैँ प्रयोग गर्ने बानी बसालौं। कोरोना भाइरसको महामारीको जोखिमलाई चाहिँ न्यूनीकरण गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको नाटक श्रृंखला स्वास्थ्य संस्थामा नै सुरक्षित रूपमा प्रसुति किन गराउनु पर्छ र त्यसका लागि गर्नुपर्ने पूर्व तयारी के के हुन् भन्ने सवालमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
नाटकका पात्र र परिवेश कोभिड-19 को सन्दर्भ भन्दा पहिले नै रेकर्ड गरिएको हुँदा हालको परिवेशसँग नमिल्न पनि सक्छ। गएको साता फेदी खोलाको कथामा आफ्नो स्वास्थ्य जाँच गराउन प्रमिला काकी सृजनासँग स्वास्थ्य चौकी पुगेका थिए। अहेब सुदीपले प्रमिलालाई जुकाको कारण वाकवाकी लागेको हुन सक्ने बताएका थिए। उता आफ्नो बारी खनिरहेका बासुले रक्सी खान जाउँ भन्ने बमबहादुरको प्रस्तावलाई इन्कार गरेका थिए। त्यस्तै सरुवा भएर जान लागेका अहेब सुदीपलाई भगवतीले खाना खान बोलाएकी थिइन्। त्यही बेला आफ्नो बुहारीलाई कसरी सुरक्षित सुत्केरी गराउने भनेर चिन्ता पनि व्यक्त गरेकी थिइन्। अब के हुन्छ त?
ल बिस्तारै हिँड है, बिस्तारै। ल यता यता बस त।
चाहिने कपडाहरू ठिक पार्नुभयो?
अँ पारेको छु, यी हेर त, यहीँ राखेको छु। तिम्रो फेर्न कपडा, अनि यो चाहिँ टालो, यो चाहिँ बच्चाको भोटो, टालो, यी सबै राखिसकेको छु।
मलाई त कस्तो डर लागिरहेछ।
त्यस्तो केही डर मान्नु पर्दैन, तिम्रो स्वास्थ्य अवस्था राम्रो छँदैछ, किन डराउनु पर्यो?
त्यही त नि बुहारी, केही हुँदैन। स्वास्थ्य चौकीमा पनि हामी आउँदैछौँ भनेर अघि नै फोन गरिसकेको छ।
मन दह्रो गर बुहारी, सबै कुरा ठिक हुन्छ। हामी सबै छौँ नि, तिमीलाई केही हुन दिँदैनौँ के।
लौ लौ, व्यथा लाग्न सुरु भइसक्यो, अब उतै गएर बस्नु।
चुडामणी, हिँडेर जान त गाह्रो होला नि, स्ट्रेचर ल्याउने हो कि? बुहारीलाई त्यहाँ पुग्न त गाह्रो होला नि।
खै के गर्ने सृजना, स्ट्रेचर ल्याउनु पर्छ?
पर्दैन होला, बाटो तेर्सो तेर्सै छ, हिँडेर जानै सक्छु होला।
लौ लौ छिटो गर, गइहाल। अनि तपाईँ चाहिँ पसल जानु र प्रमिलालाई पठाइदिनु, त्यसलाई पनि स्वास्थ्य चौकी नै पठाइदिनु है।
तिमी पनि जाँदा भइगयो नि त।
म घरधन्दा सकिएर जान्छु कि। ल तिमीहरू चाहिँ हिँडिहाल।
ल जा जा।
ल ल हुन्छ हुन्छ, जाउँ जाउँ। तिम्रो फोन।
स्वास्थ्य चौकीबाट सुदीप बाबुले गर्नुभएको होला, उठाउनु न।
ए ए हो रहेछ, अहेबको हो रहेछ। हेलो।
हजुर हेलो, तपाईँहरू आउने कुरा थियो, के भयो भनेर?
ए आउन लागेको हामी, अब हिँडिहाल्यौँ।
हामी त्यता आउनुपर्छ कि अलि अप्ठ्यारो परेको त छैन नि?
छैन छैन, सबै ठिक छ, अब हामी हिँडी पनि हाल्यौँ।
ल ल हस् हुन्छ।
आमा त्यो झोला दिनुहोस् त।
ल
खै खै ल्याउनु त। ल उठ त, अब बिस्तारै जाउँ। ल ल उठ त उठ त।
के गर्दैछौ हौ तिमीहरू?
ओहो बमबहादुर दाई, हामी त यसै बुढाबुढी गफ गरिरह। अनि कता हिँड्यौ? पुरा झोला भिरेर हिँड्या छौ त।
म हिँडेको अब। ल राम्ररी बसी खाओ तिमीहरू।
अचम्मै भयो त दाइ, म त सधैँभरि यही गाउँमा मोज गरेर बस्छु भन्नुहुन्थ्यो त, कता हिँड्नु भएको नि?
बुढी र छोरालाई भेट्न हिँडेको। अब सबै साथीभाइले साथ छोड्दै गए। आखिर शरण पर्ने भनेको आफ्नै परिवारको रहेछ।
सधैँ लफङ्गा भएर हुँदो रहेछ दाई। बेलैमा चुडामणीको जस्तो बुद्धि पुर्याएको भए आज हामीलाई धेरै सजिलो हुने रहेछ।
साँच्चै चुडामणीको कुरा झिकिस् तैँले। त्यसको छोरी जन्मियो। आज तिनीहरूको परिवारमा खुसियाली छाएको छ।
ए हो, अनि स्वास्थ्य चौकीमा छ कि घर ल्याइसके नि?
मैले त घरमै देखेको हो।
ए त्यसो भए भेट्न जानु पर्ला है।
हुन्छ, तिमी जाऊ न, तर खाजा खाएपछि जानु।
अँ हुन्छ दाइ, म खाजा बनाउँछु, तपाईँ पनि खाएर जानु है।
पर्दैन पर्दैन पर्दैन, म बाटो परेर मात्रै हो। अब म लाग्छु पनि।
अनि सदरमुकामतिरै जाने हो?
अरू त कता जानु र, आफ्ना मान्छे त्यतै गएर बसेका छन्।
अब दिदी र छोरालाई नि यतै बोलाउनुहोस् न, आफ्नै गाउँठाउँमा गरी खाएको राम्रो क्या।
खै मान्लान् कि नमान्लान्, उतै होटेल गरेर बसेका छन्। अब यतै बस्छौँ भन्छन् कि।
यत्रो जग्गा जमिन बाँझो छ तपाईँको, त्यही कमाइ गरे राम्रो नि, यतैतिर होटेल खोले नि भो।
त्यही त, आखिर उता पनि जीविकै चलाएको हो क्यारे।
अब हेरौँ के हुन्छ। त्यहाँ मलाई बस्न त दिन्छन् कि दिँदैनन्। मैले भनेको मान्नु त परको कुरो भयो। ल म अब लागेँ है।
हुन्छ दाई।
ल राम्ररी जानुहोस् है।
कसरी बिदाई गर्ने होला यी बाबुलाई?
आज शनिबार, बिदाको दिन। सामान्यतया शनिबार स्वास्थ्य चौकी बिदा नै हुन्छ, तैपनि आज हामी यहाँ छौँ र यहाँ विशेष गरी दुःख बिराम भएर उपचार गर्न वा औषधि लिन आउँछौँ यहाँ। तर आज हामी मध्ये कोही दुःख बिराम परेर यहाँ आएका छैनौँ। बरु हाम्रो दुःख बिरामलाई उपचार गरेर सहयोग गर्नुहुने सुदीप सरलाई बिदा गर्न लागेका हौँ र यो बिदाईको क्षणमा हाम्रो गाउँको तर्फबाट केही कुरा राखिदिनलाई भगवती आमालाई अनुरोध गर्दछु।
म त यहीँबाट बोल्छु है नानी।
हुन्छ हुन्छ,
बसेरै बोल्नुभयो हुन्छ हजुरआमा।
भो बाबु, उभिएरै बोल्छु। अब म बुढीले के भनौँ र, सुदीप बाबु हिजो अस्ति आएको, 1-2 वर्ष बस्नुहुन्छ जस्तो लागेको थियो, तर गइहाल्नु हुने भएछ। सुदीप बाबुकै कारण मेरो बुहारीलाई सुत्केरी गराउन सजिलो भयो। अरू कति गाउँलाई पनि सजिलै भएको थियो। यस्तो सहयोगी मान्छे त बिरलै भेटिन्छ नै आजकल। अब धेरै कुरा त के भनौँ र खै, अब म त 60 पुग्न लागे मान्छे, धेरै मिलाएर बोल्न नि आउँदैन। सुदीप बाबु जहाँ जान लाग्नु भएको छ त्यहाँ राम्रो गर्नु होला। अब मिलेछ भने फेरि यतै सरुवा मिलाएर आउनुहोस् है बाबु। अरू त खै के भनौँ र। बाबुलाई शुभकामना छ है बा, जहाँ गए पनि राम्रो गर्नुहोस्, हामीलाई माया चाहिँ नमान्नुहोस् है बाबु।
त्यही त, माया मार्नुहुन्न, चाँडै आउनुपर्छ।
अब बस्नु हजुरआमा।
हुन्छ बा हुन्छ।
हामी सबैलाई नरमाइलो लागेको छ, तर नरमाइलो मानेर पनि भएन। अब चाहिँ सुदीप सरलाई केही बोलिदिन अनुरोध गर्दछु।
सबैजनालाई धन्यवाद। यसरी सबैजनाको अगाडि बोल्ने त्यति बानी त छैन। भनिन्छ नि, यो भेटिनु र छुटिनु जीवनको रीत हो। त्यही रीत अनुसार तपाईँहरूसँग भेटिन यहाँ आएँ। अब आज छुटिएर पनि जान लागेको छु। तर अर्को कुरा के पनि भनिन्छ भने दुनियाँ चाहिँ गोलो छ है, त्यसैले भेट भइरहन्छ। आशा गरौँ कि हाम्रो भेट फेरि फेरि पनि हुन्छ, यहीँ नभए पनि कहीँ न कहीँ चाहिँ पक्कै हुन्छ होला। अघि भगवती बजैले भनिसक्नुभयो कि चाँडै आएर गइहाल्न लाग्नुभयो भनेर।
हेलो, म कार्यक्रममा छु है, पछि कल गर्छु।
खास कुरा चाहिँ के भने म यहाँ काजमा आएको हो, त्यसैले मेरो बसाइ लामो पनि भएन। म अब पहिले काम गरिरहेकै ठाउँ सिमलचौरमा फर्किँदैछु र यहाँ बसेर काम गर्न धेरै रमाइलो भयो। सबैले सहयोग गर्नुभयो, साथ दिनुभयो है। यसको लागि चाहिँ यहाँहरूलाई एकदमै धेरै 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 धन्यवाद है।
ल जहाँ गए पनि राम्रो गर्नु है, यो बुढीको यही आशीर्वाद छ बा।
हजुर धन्यवाद हजुर आमा।
अब फेरि फेरि यहीँ आउन चाहिँ आउनु ल पक्कै, हामी त कुरेर बसिरहेको हुन्छौँ होइन त स्वयंसेविका नानी।
त्यही त भने।
ल सरलाई शुभकामना छ है।
ल त सर,
हस् हस् ल धन्यवाद है, एकदम धन्यवाद।
हामीलाई चाहिँ नबिर्सिनु है बाबु,
तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, कहाँ बिर्सिने कुरै भएन नि।
ल सर, हामीलाई नबिर्सिनु होला।
हस् हस् ल राम्रोसँग।
राम्रोसँग जानु है बा।
स्वास्थ्य चौकीका अहेब सिमलचौर जानका लागि बिदा भइसकेका छन्। भन्छिन आमाको आउँदो भाग सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले प्रसुतीको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुती सेवाको विषय केन्द्रित नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूका विषयमा छलफल गर्नतिर लागौं। सामान्यतया अरूबेला फोहोर कुरा छोइसकेपछि वा मुखमा हात लानु अघि साबुन पानीले हात धुनुपर्ने कुरालाई हामीले जोड दिँदै आइरहेको परिप्रेक्ष्यमा कोरोना भाइरस कोभिड-19 को महामारीको अहिलेको अवस्थामा साबुन पानीले हात धुनुको महत्व झनै बढेको छ। अहिले कोरोना भाइरस कोभिड-19 को महामारी छ। संक्रमितको सिगान, थुक तथा खकारका छिटाहरू हाम्रो नाक, मुख, आँखाको माध्यमबाट शरीरमा प्रवेश गरी यसको संक्रमण गर्न सक्ने भएकोले हामीले घर बाहिर निक्लदा मास्कको प्रयोग गर्छौं। एक अर्काबीच भौतिक दूरी कायम राख्नुपर्छ। यो सँगै बिर्सनै नहुने कुरो छिनछिनमा साबुन पानीले मिची मिची हात धुने हो। आज हामी यही विषय अर्थात साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूको विषयमा छलफल गर्दैछौं। यो कुराकानी गएको साता देशभरिका 150 भन्दा बढी स्वतन्त्र एफएम रेडियोहरूमा भएका छलफलमा आधारित छ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि पक्कै पनि उपयोगी हुनेछ। कोरोना भाइरस कोभिड-19 को महामारीको जोखिम बढ्दो छ। यो अवस्थामा भाइरसबाट बच्नका लागि हामीले विभिन्न उपायहरू अपनाइरहेका छौं। मास्क लगाउने र एक अर्का बीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने त हाम्रो दैनिकी जस्तै भइसकेको छ। यो सँगै पटक पटक साबुन पानीले हात धुने बानीको पनि विकास भएको छ। कुनै पनि चीज वस्तु छोइसकेपछि हामी साबुन पानीले हात धोइहाल्नु नै कोरोना भाइरस कोभिड-19 तथा अन्य झाडा पखाला, आउँ, हैजा जस्ता रोगबाट बच्ने भरपर्दो उपायको रूपमा स्थापित भएको छ। सुदूरपश्चिम प्रदेश बाजुरा बडीमालिका नगरपालिका 3 शहरी स्वास्थ्य केन्द्रका इन्चार्ज पार्वती जैसी।
साबुन पानीले हात धुनु आवश्यक छ, किनभने चाहिँ खाली पानीले हात धुँदाखेरि हातमा भएका ब्याक्टेरिया भाइरसहरू मर्दैन। त्यसमा चाहिँ हामीले साबुन पानीले मिची मिची हात धोयो भने चाहिँ त्यहाँ भएका लाखौं हजारौं हाम्रो आँखाले नदेख्न सक्ने ब्याक्टेरिया भाइरसहरू हुन्छन्, ती ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ साबुनले मार्छ। त्यही भएर हामीले चाहिँ साबुन पानीले हात धुनु आवश्यक छ।
पक्कै पनि हेर्दा हात सफा देखिए पनि हातमा हामीले देख्न नसकिने रोगका कीटाणुहरू हुन्छन् र ती रोगका कीटाणुहरू नष्ट गर्नका लागि साबुन पानीको नै आवश्यक पर्छ। हामीले दैनिक गर्ने कामहरू जस्तै खाना खुवाउने, फोहोर सफा गर्ने जस्ता कामहरू हातले नै गर्छौं। त्यही भएर हाम्रो शरीरमा रोगका कीटाणुहरू प्रवेश गर्ने सजिलो माध्यम भनेको नै हाम्रो हात हो। त्यसैले विभिन्न रोगहरूबाट बच्न छ जोखिमपूर्ण अवस्थामा र कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि पनि साबुन पानीले छिनछिनमा हात धुनुपर्छ। साबुन पानीले हात धुनै पर्ने छ जोखिमपूर्ण अवस्थाभित्र चाहिँ के के पर्छन् त? बागमती प्रदेश धादिङ गोगनपानी स्वास्थ्य चौकीका प्रमुख भोजराज रेग्मी।
साबुन पानीले हामी चाहिँ तीन कुराहरू गर्नुभन्दा अघि र तीन कुराहरू पछि भन्छन्। जस्तै अब खाना बनाउनुभन्दा अघि, खाना बच्चालाई खुवाउनुभन्दा अघि र खाना चाहिँ आफूले खानुभन्दा अथवा परिवारलाई खाना वितरण अघि, यो 3 अघि चाहिँ साबुन पानीले हात धुनु। अनि अर्को 3 पछि भनेको चाहिँ जस्तै बच्चाको दिशाहरू पखालिसकेपछि अथवा धोइदिइसकेपछि अनि त्यसै गरी चर्पीको प्रयोग गरेपछि फोहोर चिजहरू छोएपछि यो 3 पछि चाहिँ धुने भन्छौँ। कोरोनाको सङ्क्रमण पनि एकदम ज्यादै देखिरहेको अवस्थामा चाहिँ जस्तै हामी सार्वजनिक ठाउँमा जान्छौँ, पसलमा जान्छौँ केही सामानहरू किन्नलाई, विद्यालय खेलकुद क्रियाकलापहरू गरिरहेका हुन्छौँ, जस्तै अस्पतालमा गएका हुन्छौँ, स्वास्थ्य चौकी गएका हुन्छौँ। हो यो गइसकेपछि आफ्नो घरमा फर्किसकेपछि चाहिँ अनिवार्य रूपमा साबुन पानीले मिची मिची हात धुनु पर्दछ।
हो, साबुन पानीले हात धुनुपर्ने अवस्था भनेको अगाडिका 3 अर्थात खाना बनाउनु अघि, खुवाउनु अघि र खानु अघि, त्यसै गरी पछाडिका 3 अर्थात चर्पी गएर आएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिशा छोएपछि साबुन पानीले मिची मिची हात धुनुपर्छ। यो सँगै अहिलेको महामारीको अवस्थामा दैनिक प्रयोगका सामानहरू जस्तै मोबाइल, चाबी, कपडा, चुकुल, ढोका आदि छुँदा पनि हात संक्रमण हुन सक्छ। त्यसैले हामीले पटक पटक साबुन पानीले मिची मिची एक पटकमा कम्तीमा पनि 20 सेकेन्डसम्म हात धुनुपर्छ। लुम्बिनी प्रदेश दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 8 शहरी स्वास्थ्य केन्द्र प्रमुखका रूपमा कार्यरत डिलीराज आचार्य।
सरुवा रोगहरू शरीरमा प्रवेश गर्ने माध्यम भनेको हाम्रो हातको माध्यमबाट हो। जस्तै हातको माध्यमबाट मुखमा हामीले छोयो भनेपछि, नाकमा हामीले छोयो भनेपछि, आँखामा हामीले छोएपछि रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गर्छ। त्यसैले गर्दाखेरि जहाँ छोए पनि, जहाँ जे गरे पनि, जुनसुकै काम गरे पनि अथवा जुनै साथीसँग हात मिलाए पनि कीटाणुहरू त्यहाँ हुन सक्छ अथवा हामीले छुँदाखेरि त्यो कीटाणुहरू हाम्रो हातमा प्रवेश आउन सक्छ। नाक सफा गर्दा पनि धुनु पर्यो, खोक्दा आछ्यु गर्दा पनि हामीले हात साबुन पानीले हात धुनु पर्यो। त्यसै गरेर अब सार्वजनिक स्थानबाट फर्केपछि पनि हात धोएर फर्किन पर्यो। हामीहरू केही नगद पैसा लगायत घर बाहिर अन्य वस्तु छोइयो भने पनि हामीले साबुन पानीले धुन पर्यो। अस्वस्थ व्यक्तिको हेरचाह गर्नुभन्दा पहिला पनि हामीले धुनु पर्यो, गरिसकेपछि पनि फेरि धुन पर्यो। अनि घरपालुवा वा अन्य जनावरलाई छोएपछि पनि हामीले धुनुपर्ने हुन्छ। अनि त्यसै गरेर सुकुलमा भाइरस होला, कीटाणु होला भन्ने हामीलाई लाग्दैन। आफूलाई जतिखेर पनि हात फोहोर भएको अवस्था लागेमा अथवा जुनसुकै वस्तु छोएपछि पनि हामीले हात धुनु पर्यो। यति तरिकाहरूमा हामीले हात धोयौँ भनेपछि हामी रोगबाटहरू बच्न सक्छौँ।
आफ्नो शारीरिक सरसफाईदेखि घर अनि बच्चाको ख्याल राख्दा गरिने सबै काम हातबाटै गर्छौं र यो बीचमा हात र मुखको प्रत्यक्ष सम्पर्क भइरहेको हुन्छ जुन हामी पत्तै पाउँदैनौ, जसका कारण रोगका कीटाणुहरू हाम्रो शरीरभित्र सजिलै पस्छन् र हामीलाई विभिन्न सरुवा रोगहरू जस्तै आउँ, हैजा, टाइफाइड, जन्डिस, झाडा पखाला लाग्न सक्छ। यी रोगहरू बारम्बार लाग्दा हामीले जतिसुकै पोषिलो खानेकुरा खाए पनि हाम्रो शरीरमा ती पोषिला खाना सोस्न सक्ने शक्ति हुँदैन र हामीलाई कुपोषण हुन सक्छ अनि बारम्बारको कुपोषणले ज्यानै जान सक्ने समेत खतरा हुन सक्छ। प्रदेश 1 इलाम स्थित संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालयका सरसफाई सहजकर्ता पुण्य सेडाई।
हामीले साबुन पानीले हात धोयौँ भने विभिन्न किसिमका सरुवा रोग, विषम ज्वरो, झाडा पखाला, बान्ता, सेतो मासी अनि रातो मासी, आउँ, हैजा, यी सबै रोगहरू चाहिँ हाम्रो हात धोयौँ भने हामीलाई त्यसबाट हुने रोगहरू भए। अहिले त अब कोरोना भाइरस त सबैभन्दा महत्त्वपूर्णै भइहाल्यो। कोरोना भाइरस पनि हाम्रो चाहिँ अब यदि हामीले साबुन पानीले हात धोयौँ भने त्यो संक्रमणबाट बच्न हामीलाई सहयोग पुर्याउँदछ।
अधिकांश झाडा पखाला जन्य रोगहरू तथा कोरोना भाइरस जस्ता संक्रामक महामारी हाम्रो हातमा रहेको कीटाणु पेटभित्र पसेपछि नै लाग्दछ। त्यसैले यी संक्रमणबाट बच्नका लागि छिनछिनमा साबुन पानीले मिची मिची हात धुनु जरुरी छ। यो कुरालाई समुदायले कतिको बुझेको छ त सुनौ। प्रदेश 1 सोलुखुम्बु, बागमती प्रदेश नुवाकोट र सुदूरपश्चिम प्रदेश डोटीका केही समुदायको आवाज।
खाना पकाउने बेलामा अनि टोयलेट गएर आइसकेपछि बाहिरी काम अब खेतबारीमा गएर आएर सुत्नु अघि हात खुट्टा धोएर सुत्छु। मेरो बच्चालाई पनि थाहा छ, मैले भन्दा बढी धोको गर्छ उता। अनि किन धोको गरेको भनेर सोद्धाखेरि खेलेर आएको छु नि त, अनि मैले खेलेर आइसकेपछि हात धोएन भने मलाई कोरोना भाइरस लाग्छ भन्छ कि उसले। अनि बेला बेलामा हात धोइरहन्छ साबुन पानीले। योभन्दा अगाडि फोहोर भए बेलामा चाहिँ अलिअलि धुन्थ्यो, अहिले चाहिँ फोहोर भए नि नभए नि धोइरहन्छ। पहिला त धुनुपर्छ भनेर कर लाउनु पर्थ्यो, अहिले त कर लाउनु परेको छैन, आफै धुन्छ।
मेरो नाम चाहिँ मैले शोभा राई, महाकुलुङ गाउँपालिका वार्ड नम्बर 3 हो, स्थायी ठेगाना चाहिँ काम गर्दा फोहोर हुन्छ नि, अब ती फोहोर कुराहरू छोएपछि खानपानका कुराहरू चाहिँ गर्दाखेरि हात धेरै पटक नै धुनुपर्छ, किनभने सानो बच्चा छ। पहिला चाहिँ अब त्यस्तो धेरै लामो समय ध्यान दिएर धुइँदैन थियो होइन। अब यसो पखाल्ने धारा भेटेको बेला अथवा साबुन बिना पनि धोइन्थ्यो भने अहिले साबुन पानीको व्यवस्था गरेर अनिवार्य नै अब लामो समय मिची मिची धुनुपर्छ भनेर जुन 20 सेकेन्ड अझ भनेको छ होइन, मिची मिची हात धुनुपर्छ साबुन पानीले भनेर। हातले सबै कुरा नछुनु पर्ने कुराहरू पनि छुनु पर्ने हुन्छ, जस्तै फोहोर मैलाको कुराहरू भयो, सरसफाइ गर्नु परिहाल्छ। पहिला कुरा त मलाई चाहिँ कस्तो लाग्छ भने अब जाडा पखाला लाग्छ होइन, अब रुगा मर्की लागिहाल्छ, अनि खानेकुराहरू खाँदाखेरि हात धोएन भने धेरै किसिमको रोग लाग्छ भन्ने लाग्छ।
सरस्वती विक, वडा नम्बर 4, पिपल्ला गाउँ। खाना बनाउनु छ भने खाना बनाउनुभन्दा अगाडि हात धोएकी खाना बनाउँछु, हात धोएकी खाना खान्छु, हात धोएकी नातिनीलाई खाना खुवाउँछु, कोही खाने माल छुन्छु भने हात धोएर ऊ माललाई छुन्छु। फोहोर भएपछि किटाणु लाग्दछन्, केही हात नधोएर खायो भने पेटमा जान्छ, रोग लाग्दछ भनेर त्यसरी साबुन पानी लगाएर मिची मिची हात धुन्छु। पहिला पनि हात धुन्थ्यो, अहिले कोरोना भाइरस भनेर जति फोहोर भयो, जति हातमा फोहोर भयो उति कोरोना भाइरस लाग्छ भन्ने सुनेको छु। त्यसैले साबुन पानीले हात मिची मिची धुन्छु म्याडम।
कोरोना भाइरस कोभिड-19 को जोखिम बढेसँगै तपाई हामी धेरैको साबुन पानीले हात धुने बानीको विकास भएको छ भन्ने कुरा सुन्दा खुशी लागेको छ। हामीले यसै गरी कोरोना भाइरससँगै अन्य रोगको संक्रमणबाट जोगिन खाना बनाउँदा होस् वा खुवाउँदा र खाँदा अनि बच्चाको दिशा छोएपछि होस् या बच्चालाई खानेकुरा खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुनै पर्छ। तर हामी कतिपयको बानी भने बच्चाको दिशा छोएपछि साबुन पानीले हात धुनु जरुरी ठान्दैनौ अनि बच्चाले आमाको दुध मात्र खाएको त हो नि, किन साबुन पानी लगाएर हात धुनु पर्यो र भन्ने सोचाइ भएको पाइन्छ। तर बच्चाको दिशामा पनि अन्य ठूलो मानिसहरूको दिशामा जस्तै आउँ, जन्डिस, झाडा पखाला, टाइफाइड लगायतका संक्रमण गराउने कीटाणु हुने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी डिलासैनी गाउँपालिका 2 कोटपेटरा स्वास्थ्य चौकीका in charge health assistant Mahesh Bohara.
गाउँठाउँमा कस्तो छ भने बच्चाको दिशामा त के हुने हो र आमाको दुध मात्रै खाया हो भन्ने मनस्थिति ल हुन सक्छ क्या। तर दिशामा त ब्याक्टेरियाहरू हुन सक्दैनन्। जसो यदि हामीले प्रत्यक्ष र अथवा अप्रत्यक्ष रूपमा जसरी ल हुन्छ मान्छेको दिशा हामीले खायौँ भनेपछि त्यसले चाहिँ पेटमा चाहिँ ठुलो आन्द्रामा चाहिँ इन्फेक्सन गराउने हो। त्यो भइसकेपछि हामीलाई चाहिँ टाइफाइड देखिने हो। बच्चाको दिशा होस् अथवा ठुलो मान्छेको दिशा जे भए पनि हामीले यदि राम्ररी मिची मिची हात हामीले धोयौँ भनेपछि टाइफाइडहरूबाट एकदमै बच्न सक्छौँ क्या।
हामी मध्ये कतिपयलाई लाग्न सक्छ पानीले मात्र हात धुँदा पनि रोगका कीटाणु पखालिन्छ अनि हातलाई खरानीले धुँदा पनि सफा र सुरक्षित हुन्छ। तर यो बिल्कुलै गलत हो। खरानी, पिना र रिठाले हात वा शरीरबाट रोगका कीटाणु मर्दैनन्। रोगका कीटाणुलाई नष्ट गर्न फिजाउने गरी साबुन पानी नै चाहिन्छ। त्यसैले एक पटक हात धुँदा कम्तीमा 20 सेकेन्डसम्म मिची मिची धुनुपर्छ भनिएको हो। लुम्बिनी प्रदेश बाँके डुडुवा गाउँपालिकामा रहेको बेथनी स्वास्थ्य चौकीका इन्चार्ज हेमन्त शर्मा।
100% हामीले साबुन पानी प्रयोग गर्नुपर्ने हुन्छ। साबुन पानीको जतिको बेस्ट तरिका अरू केही पनि हुँदैन। खरानी माटोहरूको प्रयोग भन्दा हामीले अब साबुनलाई धेरै महँगो पनि पर्दैन। हामीले साबुनलाई किन्न हामीले कन्जुसाइ गर्नुहुन्न, अनावश्यक हामीले खर्च गर्छौँ। कन्जुसाइ नगरेर हामीले साबुन किनेर लिएर हामीले साबुन प्रयोग गऱ्यो भने चाहिँ हामी धेरै रोगबाट बच्न सकिन्छ।
कोरोना भाइरस कोभिड-19 को महामारीको यो जोखिमपूर्ण समयमा हामीले हाम्रो हातले नाक, मुख वा आँखा छोइरहनु हुँदैन। तर छोइरहेको पत्तो पाउँदैनौ भने हामीलाई बारम्बार हात धुन झन्झट लाग्ने वा साबुन पानीले हात धुन पनि बिर्सने हुन सक्छ। तसर्थ यसबाट सजग रहने उपाय भनेको अर्थात बिर्सने बानी भएमा आफ्नो घरको भित्तामा साबुन पानीले हात धोऊ भनेर लेखेर राख्न सकिन्छ र घर नजिकै वा बाहिरबाटै आउँदा बाटोमै सबैले देख्ने र भेट्ने गरी साबुन पानीको व्यवस्था गर्दा परिवारमा नै साबुन पानीले हात धुने बानीको विकास हुने बताउनुहुन्छ गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत दिलीप प्रसाद आचार्य।
हामीले सकेसम्म हाम्रो घरको प्रवेशद्वारमै सकिन्छ धारा जडान गर्ने, सकिँदैन भने बाल्टिनमा कम्तीमा पनि पानी र साबुनको व्यवस्था गर्ने। त्यसले हामीलाई चाहिँ घर पस्दा साथै हात धुनुपर्छ भन्ने कुरा चाहिँ सम्झाउँछ। अर्को चाहिँ हामीले सानो बच्चाहरूलाई पनि हामीले आफै हात धोइदिएर पनि उनीहरूको राम्रो बानीको विकास गर्नका लागि चाहिँ सहयोग पुर्याउनुपर्छ। तेस्रो कुरा चाहिँ हामीले बिर्सनै हुँदैन। यदि बिर्सिन्छ भने लेखेरै टाँस्दा हुन्छ। आफूले देखिने ठाउँमा, प्रवेश गर्ने ठाउँमा चाहिँ साबुन पानीले हात धुनुपर्छ है भन्ने। खाना खाने भान्सामा कहिलेकाहीँ झुक्किएर भोकको आवेगमा केटाकेटीहरू जान सक्छ, झप्पा आँखा पर्यो भने फेरि त्यसले चाहिँ ओ मैले हात धोएको छैन भन्ने कुरा सम्झाउन सक्छ। त्यसो भएर अहिले हामीले सुरु सुरुमा यदि त्यस्तो बानी परेको छैन, बानी छैन भने बानीको विकास गर्नका लागि चाहिँ सबैभन्दा राम्रो कुरा प्रवेशद्वार हुन्छ घरको, त्यहाँ धारा राख्ने, किचनमा पनि बाल्टिन र धाराहरू राख्ने, यो चाहिँ गर्न जरुरी छ। यसले हाम्रो आनी बानी बिस्तारै बिस्तारै परिवर्तन हुन्छ र हामीले यसलाई एउटा सञ्जीवनी सम्झेर चाहिँ साबुनलाई सधैँ प्रयोग गर्ने बानी बसालौँ। कोरोना भाइरसको महामारीको जोखिमलाई चाहिँ न्यूनीकरण गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
तपाई हाम्रो परिवारका सदस्यलाई झाडा पखाला जन्य रोग, आउँ, जन्डिस, टाइफाइड, हैजा लगायतबाट बचाउन अनि अहिले फैलिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीबाट समेत जोगाउन तपाई हामीले बिर्सनै नहुने कुरो अरू सावधानीहरूसँगै साबुन पानी हात सधैँ साथ साथ यति कुरामा ध्यान दिन सके सुरक्षित बन्छ हाम्रो अहिलेको चाडबाड।
दसैँ आयो खाउला पिउला।
हो त, त्यो भन्दा अगाडि साबुन पानीले हात धोउला।
एकअर्का बीच भौतिक दूरी पनि कायमै राखौँला।
भेटघाट जमघटलाई सकभर कम नै गरौँला।
कतै निस्किनै परे नबिर्सिकनै मास्क र सेनिटाइजर लाउँदै गरौँला।
यस्तो गरेपछि त म कोरोना कसरी आउला?
धत्त कोरोना, हामी त तिमीसँग छुट्टै बसौला।
अनि यसपालिको चाडबाड कोरोनाबाट बच्दै बचाउँदै यसै गरी मनाउला।
सुरक्षित भएर सावधानीका साथ मनाऊ यसपालिको चाडबाड।
कोरोना भाइरस कोभिड-19 को महामारीबाट जोगियौं र जोगाउँ तपाई हाम्रो घर परिवार।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 117औं भागमा आज हामीले साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूका सवालमा छलफल अनि प्रसुतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुती सेवा विषयक नाटक श्रृंखला सुन्यौं।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया।
नमस्कार, मेरो नाम अनिता बस्नेत, म शङ्खुवासभा जिल्लामा बस्छु, वार्ड नम्बर 6 मादी पुलुङ। मलाई यो भन्छिन आमा कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो। आउँदो कार्यक्रममा पनि यस्तै गर्दै जानुहोला। धन्यवाद।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनी छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। प्रसुतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुती सेवा विषयको छलफल अनि नाटक श्रृंखला सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 118औं भाग लिएर अर्को साता यसै समयमा आउने नै छौं।
छुट्टिनु अघि एउटा आग्रह, लोकपर्व बडा दशैं तपाई हाम्रो घर आँगनमै आइसकेको छ। चाडबाडको माहौलमा हामी अधिकांश नेपाली छौं, तर यसपटकको चाडबाड हाम्रा लागि विगतको जस्तो सहज पक्कै छैन। कोरोना महामारीको प्रत्यक्ष परोक्ष प्रभाव बीच मनाइँदै गरिएको यो चाडबाडलाई सुरक्षित र स्वस्थ रूपमा मनाऊ। हाम्रो तर्फबाट यही आग्रह र शुभकामना दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।